पत्रकार अनि कवि उमेश परियारको एउटा कविता छ। म मेरो कुरा त्यही कविताबाट सुरु गर्छु। उमेशले कविता मार्फत उठाएको कुरा हो, सहिद दिवस कसले मनाउँदैछ भन्ने, तपाईँले कि कसाईले? कुरा सुरु गर्न अघि म त्यो कविता नै तपाईँहरूलाई सुनाउँछु। रगतै रगतले भिजेको माटोको कथाको नाम के हो? चिहान डाँडामा फरफरिरहेको झन्डाले गाइरहेको गीतको बोल के हो? के हो भन्नुहोस् त महाशय। अलिकति फ्ल्यासब्याकमा जानुहोस्, जहाँ दिशाहीन लम्केको जुलुस देख्नुहुनेछ। त्यही जुलुसभित्र एक क्रान्तिकारी लम्पसार सुतेको देख्नुहुनेछ। सुतेको होइन, मरेको, मरेको होइन, मारेको, जसको छातीबाट बगिरहेछ फलफल्ती रगत। त्यही रगतले भिजेको छ उसले खान नपाएको रोटी। तपाईँ त्यही रोटीको टुक्रा खाँदै भन्नुहोस्, रोटी पोल्दै गर्दा उसकी आमाले देखेको सपनाको मानचित्रको नाम के हो? यदि लेख्न सक्नु भएन भने पल्टाउनुहोस् कालो इतिहासको पन्ना अनि सम्झनुहोस्, घरमा बाबुविहीन अबला सुतेको रात, छोराहरू जङ्गल बसेको रात, केटाकेटीको हल्लासितै बिहान हाँस्ने आँगनमा किन आर्तनाद बोकेर फालिङ लाग्छ सरकार? जङ्गलभरि रगत, बाटोभरि रगत, गाउँभरि रगत, देउरालीभरि रगत, 1200 रगतको धारा सम्झनुहोस्। कसको सपना बिच्यो? यति सम्झँदा पनि देख्न सक्नुहुन्न भने एकछिन जानुहोस् कुमानी तलतिर सिप्सु जङ्गलमा, जहाँ देख्नुहुनेछ विमलाको टोड्का परेको निधार, बिक्कीको छिया परेको छाती, आर्तनादले भिजेको एउटा बस्ती, जुन बस्तीको वेदीमा लेखिएको छ हारहरूको विक्षिप्त भजन। यदि त्यहाँ पनि भेटाउन सक्नु भएन भने डम्बरसिंह बाबुलाई सोध्नुहोस्, मङ्गल सिंहको छातीमा उफ्रिरहेको आगोलाई सोध्नुहोस्, त्यो बलिदानको नाम के थियो? चौकीबाट ओर्लिएर जो पुगेका छन् शहीद वेदी, हेर्नुहोस् उसको अनुहार, आँखाको चमक, गालाको चिल्लो, गलाको सुनको चेन, महँगो कपडा अनि भव्य, निकै भव्य ओठको मुस्कान। भन्नुहोस् त, कसले मनाइरहेछ सहिद दिवस? तपाईँले कि कसाईले? यो थियो उमेशको कविता। साँच्चै कसले मनाइरहेछ त सहिद दिवस? यहाँ जुन कसाई भन्ने शब्द छ, यो शब्दले कवितालाई यति बलियो बनाएको छ कि यो कवितामा कसाई शब्द नै वास्तवमा कविताको मूल भाव पनि हो। कसाई भनेको मारेर काटेर बेच्ने, जस्तो हाम्रो शहीदलाई मारे अनि बेचे, जसले शहीदलाई मारे र जसले बेचे कसाई तिनै हुन्, जसले हिजो दिनभरि सहिद दिवस मनाइरहेको तपाईँहरूले देख्नुभयो। 27 जुलाईमा बङ्गाल सरकारले गोर्खाल्यान्डको निम्ति सडक उत्रेका आन्दोलनकारीहरूलाई गोलीले भुटेर मारे। सरकारको गोली लागेर मर्नेहरूलाई हामी शहीद भन्छौँ। त्यसयता गोर्खाल्यान्डको आन्दोलनमा शहादत प्राप्त गर्ने शहीद हुन्, जम्मै शहीद हुन्। सबै शहीदको योगदान सम्झना गर्नको निम्ति हामी सहिद दिवस पालन गर्छौँ। उमेश परियारको कवितामा भनिएको कसाई जुन छ नि, त्यो सुभाष घिसिङ, विमल गुरुङ, विनय तामाङ, अनित थापाहरू हुन्। ती सबै नेताहरू हुन् कसाई, जसले शहीदको त्यागको रोयल्टी अहिलेसम्म खाइरहेका छन्। 13 अप्रेल 1919 को दिन भएको जलियावाला बाग काण्डमा परेर मर्नेहरूलाई भारत सरकारले स्वतन्त्रता सेनानीको मान्यता दियो। ब्रिटिस सरकारले अप्रेल 2020-2022 को अवधिमा जलियावाला बाग र सम्बन्धित पन्जाब धमाकामा मर्ने अथवा घाइते हुने अथवा सम्पत्ति नष्ट भएकाहरूलाई क्षतिपूर्ति पनि दियो। त्यो 13 अप्रेल 1919 को वैशाखी पर्व थियो, जहाँ हजारौँ मानिसहरू ब्रिटिस सरकारले पारित गरेको रौलट ऐनको विरुद्ध शान्तिपूर्ण सभामा उपस्थित भएका थिए। तर बेलायती सेनाले अन्धाधुन्दा गोली चलाए। 400 भन्दा अधिक मानिसलाई गोली हानेर हत्या गर्यो, हजारौँ घाइते भए। महात्मा गान्धी लगायतका धेरै नेताहरूले ब्रिटिस शासनको विरुद्धमा असहयोग आन्दोलन सुरु गरे। यही घटना भारतको स्वतन्त्रता आन्दोलनमा महत्त्वपूर्ण मोड बन्यो। तर सम्झनुहोस् न, 27 जुलाई के भयो? 27 जुलाई 1986 सुभाष घिसिङको लागि दागो पापोको निम्ति बार्गेनिङ गर्ने मोड बन्यो। 2008 2017 दुवै गोर्खाल्यान्डको आन्दोलनमा लड्दा लड्दै धेरै आन्दोलनकारी शहीद भए। शहीद भनेको चाहिँ गोर्खाको जातीय दृष्टिकोण हो। वास्तवमा 1986 होस् अथवा 2008 अथवा 2017मा जति पनि दार्जिलिङका गोर्खाहरू जो चाहिँ सरकारको गोली लागेर मरे, त्यो सरासरी सरकारले गरेको गोर्खा हत्या थियो। कुनै पनि नागरिकले आफ्नो हकको निम्ति बोल्न लड्न पाउँछन्, तर यसरी लड्दा सोझै गोली ठोक्नु भनेको हत्या बाहेक अर्को केही पनि होइन। तर किन नेताहरू सहिद दिवसलाई बङ्गाल र केन्द्र सरकारले गरेको गोर्खा हत्या दिवस हो भन्न सक्दैन? जिटिएले त अझ शहीदहरूलाई गोर्खाल्यान्ड सङ्ग्राम सेनानीको मान्यता दिनुपर्ने हो र केन्द्र र राज्य सरकारबाट क्षतिपूर्ति माग्नुपर्ने हो र भन्नुपर्ने हो, गोर्खा शहीदहरूको क्षतिपूर्ति केवल छुट्टै राज्य गोर्खाल्यान्ड मात्र हो भनेर। अचम्म के लाग्छ भने नेताहरू शहीदको परिवारलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिनुपर्ने बेलामा कुकर दिइरहेका छन्। कुकर। नेताहरू शहीदको परिवारलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिनुपर्ने बेला घर दिन्छु, नोकरी दिन्छु भनिरहेका छन्। पोहोर तपाईँले एउटा भिडियो हेर्नुभयो खान्जुङ भुटियाको, 2017मा शहीद बनेका टासी भुटियाकी दिदी, उनले जिटिएको नोकरी चाहिँदैन, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भने भिडियो भाइरल भयो। कुनै पनि नेतालाई कुतकुती लागेन। केन्द्र र राज्य सरकार दुवै चाहन्छ फेरि गोर्खाल्यान्डको आन्दोलन नहोस्, चाहँदैनन्। त्यही कारण गोर्खाल्यान्डको आन्दोलन र गोर्खाल्यान्डको भावना दबाउनको निम्ति केन्द्र र राज्य मिलेर दागो पाप र जिटिए दियो। दागो पाप र जिटिएमा मनमानी गर्न पर्याप्त छुट दियो। एउटाले अर्कोको मनमानी देखाएर जिटिएकै लागि मात्र राजनीति गर्ने मनोविज्ञान निर्माण गर्यो। जिटिए भनेकै गोर्खाल्यान्डको विचारको गति, गोर्खाल्यान्डको भावनाको गति, गोर्खाल्यान्डको चेतनाको गति, गोर्खाल्यान्डको सिद्धान्तको गति रोक्ने पर्खाल हो। यदि तपाईँले सुन्नुभएको छ अनि यदि अनित थापाले अब आन्दोलन हुन चाहिँ दिने छैन भन्दैछन् भने तपाईँहरूले बुझ्नुपर्छ छर्लङ्गै गरी कि उनी गोर्खाल्यान्डको मुद्दा दबाउने राज्य र केन्द्रको एजेन्ट हो। एजेन्टको भाषा नै गोर्खाल्यान्ड विरोधी हुन्छ, आन्दोलन विरोधी हुन्छ। आन्दोलन हुन नदिने हो भने जिटिएले शहीदले देखेको सपना पुरा गर्नु पर्यो। सक्छ त जिटिएले शहीदको सपना पुरा गर्न? एउटा नोकरी धरी दिन नसक्ने, बाढ पीडितहरूको घर धरी बनाउन नसक्ने, चिया श्रमिकहरूको बोनस धरी दिलाउन नसक्नेले यस्तो जिटिएले गोर्खाको आकाङ्क्षा पुरा गर्न सकेन त। अब गोर्खाहरूको राजनैतिक, अर्थनैतिक, संवैधानिक सुरक्षा हुनुपर्छ त भनेर यदि कसैले आन्दोलन गर्यो भने के त्यसलाई अनित थापाले रोक्ने त? अनित थापाले आन्दोलन रोक्छु भन्नुपर्ने कि ती तमाम शहीदहरूलाई गोर्खाल्यान्ड सङ्ग्राम सेनानीको मान्यता दिएर जिटिएले आधिकारिक हिसाबमा केन्द्र र राज्यले गरेको नरसंहारको विरुद्धमा कोर्टमा मुद्दा हाल्नुपर्ने हो। तपाईँहरूलाई बताइदिउँ, 27 जुलाई होस् अथवा 2008 अथवा 2017 जति पनि शहीद भए उनीहरूले देखेको सपना एउटै मात्रै हो, छुट्टै राज्य गोर्खाल्यान्ड। तर अनित थापा जस्ता नेताहरूले उनीहरूको सपना दागो बापो र जिटिएसित साटिदिए। यी आन्दोलन असफल हुनुमा सबैभन्दा ठुलो दोष अनित थापा जस्ता नेताहरूकै थियो, किनभने उनीहरूले आन्दोलनलाई रणनीति प्रदान गर्न सकेनन् अथवा रणनीति प्रदान गरेनन्।
नजानेर गरेनन् अथवा जानी जानी गरेनन्, त्यो एउटा ठुलो बहसको कुरा हो। तर यो नेतृत्वहरूको जति पनि बौद्धिक स्तर छ त्यसलाई नापेर हेर्दा एउटै कुरा मात्रै देखिन्छ, उनीहरूले आखिरमा गरेको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन थिएन। नाम गोर्खाल्यान्डको थियो, तर ती आन्दोलन दागो पाप र जिटिएको सम्झौता गर्ने प्रेसर मोड मात्र थियो। यसैले यो आन्दोलन जनताको लागि असफल भयो, तर अनित थापा जस्ता नेताहरूको लागि सफल भयो। सारा जनताले गुमायो, तर अनित थापा जस्ता नेताहरूले केवल पायो मात्रै, पैसा पायो, पावर पायो, चौकी पायो, सब वैभव पायो, तर लुटिएको जनता, लुटिएको शहीद। अचम्म के भने अनित थापा अचेल त ठाडै आन्दोलनलाई भुलको रूपमा व्याख्या गर्दै हिँडिरहेका छन्। भुल आन्दोलन भनेको भुल हो। के गोर्खाल्यान्डको आन्दोलन भुल थियो त? थियो नै भने अनित थापा जस्ता मिर्जाफर नेताहरूको थियो, जसले गोर्खाल्यान्डको नाममा दागो पापा थापे, जिटिए थापे, मोज गरे, गरिरहेका छन्। तर जनताको हकमा गोर्खाल्यान्डको आन्दोलन कदापि भुल थिएन। भुल थियो भने त्यो अनित थापा जस्ता नेतृत्वको बौद्धिक असफलता थियो। थियो भने अनित थापा जस्ता नेताको रणनैतिक असफलता थियो। थियो भने अनित थापा जस्ता नेताको नेतृत्विक असफलता थियो। जति पनि नेताहरू छन् वास्तवमा कोही पनि गोर्खाल्यान्डको मुद्दा बोक्ने औकातका थिएनन्। सुभाष घिसिङ भन्नुहोस्, विमल गुरुङ भन्नुहोस्, विनय तामाङ भन्नुहोस्, अनित थापा भन्नुहोस्। सम्झनुहोस् न, एक ठेकेदारीले कसरी आन्दोलनको रणनीति बनाउन सक्छ? ठेकेदारले केवल ठेक्का सोच्छन्। जस्तो रुदेन लेप्चा, रुदेन लेप्चा त सहिद पार्क नै सार्ने ध्याउनमा छन्। किन? ठेकेदारीको निम्ति। पार्किङको समस्या टार्ने हो भने विमल गुरुङले बनाइदिएको पार्किङ नै पर्याप्त छ। त्यसैलाई बलियोसित व्यवस्थापन गर्नु पर्यो, तर व्यवस्थापन गर्न सकेको छैन। तर आँखा कहाँ गाडेका छन्? सहिद पार्कमा। अहिलेकै मोटर स्ट्यान्डलाई बहुतल्ले पार्किङ हैन बनाएर मेला ग्राउन्डलाई सँगैमा गाभेर स्टेडियम नै बनाउन सक्छन्, तर आँखा कहाँ गाडेका छन्? सहिद पार्कमा। ठेकेदारलाई नेता बनायो र प्रतिनिधि बनायो भने उसले सबैभन्दा पहिले सोच्ने नै ठेकेदारी हो, जो अहिले सोचिरहेका छन्। ठेगान छैन, सार्नु पनि सक्छ। सहिद पार्कलाई हटाउने सोच रुदेन लेप्चाको मात्र होइन, अनित थापाको पनि हो। कालेबुङका नाटककारहरू थिएटरको प्रपोजल लिएर जाँदा पिन्टेली भिलेजमा अनित थापाले त्यही पार्कको जिकिर गरेका थिए। तर कालेबुङका नाटककारहरूले बरु थिएटर नबनाए नबनाउन्, तर हामी सहिद पार्क छुँदैनौँ भनेर फर्किएका हुन्। त्यसको साक्षी म पनि हो। शहीदलाई संरचनासित जोड्नु हुँदैन, विकाससँग जोड्नु हुँदैन। शहीद अलग हो, विकास अलग हो। आमाको चिहानमाथि कफी क्याफे बनाउन सक्छन् भने तिनै ठेकेदारहरूले सक्छन्, जो गद्दारी गरेर त्यो पदमा पुगेका छन्, जसको लागि आमाको चिहान भन्दा पनि पैसा ठुलो। अचम्मको कुरा त त्यो जसले विकासको नारा बोकेका छन् उसित विकास गर्ने मोड्युल नै छैन। मोड्युल त कसरी हुन्थ्यो? जिटिए चलाउने रेगुलेसनै छैन। अझसम्म पनि दागो पापो ऐन संशोधन गरिएको छैन। दागो पापोकै खाकामा जिटिए राखिएको छ। जिटिए राज्यको कानुनको एजेन्सी हो, जो संवैधानिक संस्थान होइन। यसै कारण जिटिए अहिले क्लब जस्तो चलिरहेको छ। मन पऱ्यो जसरी चाहिँ गर्दा पनि भयो, जे गर्दा पनि भयो। क्लबको पनि रुल्स हुन्छ, रेगुलेसन्स हुन्छ, जिटिएको त त्यो पनि छैन। शहीदको प्राणको आहुति आन्दोलनको लागि दिएको जीवन लगानी हो, योगदान हो, उत्सर्ग हो। उनीहरूले जीवन दिए गोर्खाल्यान्डको लागि, तर अनित थापा जस्ता नेताहरूले तिनै शहीदलाई धोका दिएर थापेका संस्थान हो जिटिए। जिटिए भनेकै शहीदलाई दिएको धोकाको बिम्ब हो। जिटिए भनेकै शहीदलाई छलेर ल्याइएको निकाय हो। जिटिए भनेकै शहीदको रगतसित गरिएको सम्झौताको प्रतीक हो। जबसम्म जिटिए छ, यसले शहीदहरूलाई बोलेको झुट बल्छाइ बस्नेछ।
शहीदहरूलाई दिएको धोका सम्झाइबस्नेछ। 2023मा नै 2007देखि 2017सम्म पहाडमा गोर्खाल्यान्ड आन्दोलनका क्रममा 17 जना शहीद भए। ती प्रत्येक शहीद परिवारबाट एक एकजना सदस्यलाई जीटीए मार्फत नोकरी दिइनेछ। उनीहरूको सिप अनुसार विभिन्न पदहरूमा नियुक्ति गरिनेछ। प्रक्रिया त सुरु भइसकेको छ, कागजहरू पनि सङ्कलन भइसकेको छ 2023मा है। अब आउने एक हप्ताभित्र नियुक्ति पत्र दिन सक्छौँ भनेका थिए अनित थापाले 2023मा नै। त्यो नोकरी त अझसम्म दिएको छैन। ताराचन्द दासले बारम्बार यो मुद्दा उठायो, तर पटक्कै पनि सुनेनन् अनित थापाले। यसपल्ट पनि ताराचन्द दासले यो मुद्दा उठाउँथे, तर भर्खरै पनि अनित थापाले शहीद परिवारको सदस्यलाई नोकरी दिन्छु भनेर आश्वासन दिएकोले उनले कुरा उठाएनन्। थाहा छैन कुन पदमा कस्तो नोकरी दिने हो, कुन विभागमा नोकरी दिने हो, किनभने नोकरी दिनको लागि त हरेक विभागको रेगुलेसन्स बनाउनुपर्छ, अहिलेसम्म त्यो बनाएकै छैन। 313 जना शिक्षकलाई राज्य सरकारको फिनेन्सियल एप्रुभ थिएन, छैन। तलब कुन पैसाले दियो, दिँदैछ, यो आफै अर्को जाँचको विषय बनिसकेको छ। जीटीएले दिएको नोकरी बाँच्छ कि बाँच्दैन त्यसको कुनै ग्यारेन्टी छैन। कोर्टमा मुद्दा चलिरहेको छ। भर्खरै पनि हिजो मात्रै गोरुबथानको युद्धवीर स्कुलमा फेरि पनि चोर दैलोबाट भोलिन्टियर हालिसकेको खबर फेसबुकभरि छ्यापछ्याप्ती छ, कुनै सूचना बिनै। दिएकै रिजनल एसएससी चलाउन सकेको छैन। खतियान पट्टा दिनुपर्ने ठाउँमा टाइटल did बोकेर वनबस्ती धाइरहेका छन्। 5 डिजिमली स्किम खारेज गर्नेसम्म क्षमता छैन। न त बोनस, न पिएफ, न ग्रेजुटी, न पर्जापट्टा, कुनै पनि कुरा सिस्टममा गर्न नसक्ने सत्तासीन नेताहरू कसरी हरेक सहिद दिवसमा चौडा छाती बनाएर सहिद पार्कमा उभिन सकेको, शहीदको रगत टेकेर। उमेश परियारको कविता फेरि पनि तपाईँले सुन्नुभयो भने जवाब त्यसैमा छ। आज बसाइको कुरा यति मात्रै गरेँ, किनभने हरेक सहिद दिवसमा शहीदलाई झुक्क्याउने मानिसहरू, शहीदलाई छल्ने मानिसहरू उभिएर ठुला ठुला आश्वासनहरू बाँडिरहेका छन्, जुन चाहिँ आश्वासन सिधा सिधा गएर जीटीएसँग ठोक्किन्छ, जुन चाहिँ जीटीए आफैमा असंवैधानिक निकाय हो, जसलाई सञ्चालन गर्न अहिलेसम्म कुनै ऐन कानुन नियम बनाइएको छैन। यसैले कुनै पनि आश्वासन आयो भने होसियार बन्नुपर्ने स्थिति देखा परेको छ। आजलाई यति नै, फेरि भेट्ने।